सरकारी क्याम्पसमा इन्जिनियर 7 लाख कसले तिर्न सक्छ? शिक्षा र स्वास्थ्य त निःशुल्क हुनुपर्ने बेलामा शिक्षामा यो यस्तो यो माफियाकरण हुनु गलत हो।
यसरी चाहिँ केही होइन, केटाकेटी हुन्, यिनीहरूको माग केही पनि होइन भन्ने खालकोतिर जानुहुन्छ भने उहाँलाई हामीले ठेगाना लगाउन हामीले जानेका छौँ।
त्यसैले मेरो एउटा निवेदन पनि छ, यसलाई चाहिँ फिर्ता लिनुपर्छ विद्यार्थीसँग बसेर।
म मदन राज उपाध्याय, शङ्करदेव क्याम्पस सोबी सचिव। नेपाल विद्यार्थी सङ्घ जहिले पनि विद्यार्थीको पक्षमा, विद्यार्थीका मुद्दामा केन्द्रित रहन्छ। पुल्चोक इन्जिनियरिङ क्याम्पस जो आइएले गरेको यो गलत निर्णयका विरुद्ध हामी आन्दोलनमा छौँ। साँच्चीकै एउटा आर्थिक मन्दीको बेला विद्यार्थी आफैमा पनि एउटा गाउँबाट दूरदराजबाट एउटा सपना बोकेर पुल्चोकमा पढ्छु, थापाथलीमा पढ्छु, म सरकारी क्याम्पसमा इन्जिनियरिङ गर्छु, सस्तो पैसामा इन्जिनियरिङ गर्छु भनेर सपना बोकेको मान्छेको ढाड सेक्ने काम यसले गरेको छ। यो गलत निर्णय भएको छ। यसका विरुद्ध नेपाल विद्यार्थी सङ्घका साथीहरू, यहाँको इकाइ सभापति आफै सुलभ भाइ अनसन, आमरण अनसन नै बस्नुभएको छ। तमाम देशभरि नेपाल विद्यार्थी सङ्घ यसको विपक्षमा छ र हामी विद्यार्थीको पक्षमा। यो फी बढ्नु हुँदैन, यो गलत भएको छ। सरकार र पुल्चोक र विद्यार्थीबिच छलफल गरेर पुल्चोक जस्तो संस्थाको गरिमा कसरी बढाउने र विद्यार्थीलाई पनि कसरी फाइदा गराउने भन्ने विषयमा छलफल हुनुपर्छ। एउटा सरकारी क्याम्पसमा इन्जिनियर 7 लाख कसले तिर्न सक्छ? यहाँ पढ्ने भने त सरकारी विद्यालयबाट पढेका गरिबका विद्यार्थीहरू, गरिब जेहेन्दार विद्यार्थीहरू पढ्ने, गाउँ दूरदराजबाट आएका विद्यार्थीहरू पढ्ने क्याम्पस हो नि त सरकारी क्याम्पस भन्ने बित्तिकै। त्यो क्याम्पसले 7 लाख 8 लाख फी बनाउनु भनेको यो दुर्भाग्य हो नेपालको। अन्त शिक्षा र स्वास्थ्य त निःशुल्क हुनुपर्ने बेलामा शिक्षामा यो यस्तो यो माफियाकरण हुनु गलत हो। यहाँको कुरा सुनियो, डेफिसिटमा छ यो संस्था भन्ने कुरा पनि सुनियो। यो त सरकारले अनरसिप लिनु पर्यो, सरकारसँग पुल्चोकले समन्वय गर्नु पर्यो। यहाँका कर्मचारीहरूको फ्रड हो कि या यो सरकारकै फ्रड हो, केही न केही कमजोरी छ नि त। संस्था डिफिसिटमा जानु भनेको यसको कमजोरीको बरु छानबिन गरौँ, छलफल गरौँ, विद्यार्थी, अभिभावक र सरकारसँग बसेर, यहाँको क्याम्पस प्रशासन बसेर छलफल गरौँ र टुङ्ग्याउँ। तर 135% फी बढाउनु भनेको त सामान्य कुरा भएन नि त। यसको विरुद्ध नेपाल विद्यार्थी सङ्घ आन्दोलनमा छ, यसको घोर भर्सना गर्न चाहन्छ र साँच्चीकै नेपाल विद्यार्थी सङ्घले यो फी नघटुन्जेल हाम्रो आन्दोलन जारी छ। शिक्षा मन्त्रालयमा गएर होस्, प्रधानमन्त्रीको बालुवाटार गएर होस्, हामी आन्दोलन गर्ने, हामी रचनात्मक कार्यक्रम गरेर हामी सरकारलाई घुँडा टेक्न बाध्य पार्नेछौँ।
मेरो विकास भण्डारी, म नेविसङ्घ केन्द्र सदस्य। यो शुल्क वृद्धि गर्नु हुँदैन भनेरै नेपाल विद्यार्थी सङ्घका एकजना हाम्रो साथी सुजन चापागाईँ यहाँ आज अनसन बस्नु भएको छ, आमरण अनसन आज 3 दिन भयो। र यसमा चाहिँ सहजीकरण गर्नुपर्ने यसको जिम्मेवार निकाय डिन चाहिँ अहिले सम्पर्कमा हुनुहुन्न अरे र उहाँलाई यो सम्पर्कमा कति दिनसम्म उहाँ भागेर हिँड्नुहुन्छ? 3 दिन भयो आमरण अनसन बस्नुभएको हाम्रो साथी र उहाँलाई चाहिँ अब सम्पर्कमा नआउने यसरी भागेर हिँड्ने हो भने उहाँलाई खोज्नलाई हामीले जानेका छौँ र उहाँलाई हामीले हाम्रो आन्दोलनलाई चाहिँ तुहाउनतिर, सम्पर्कविहीन भएर आन्दोलन चाहिँ तुहाउनतिर लाग्नुहुन्छ भने उहाँलाई ठेगाना पनि हामीले जानेका छौँ। र यसरी भागेर हिँडेर विद्यार्थीको आन्दोलनमाथि चाहिँ यसरी चाहिँ केही होइन, केटाकेटी हुन्, यिनीहरूको माग केही पनि होइन भन्ने खालकोतिर जानुहुन्छ भने उहाँलाई हामीले ठेगाना लगाउन हामीले जानेका छौँ। एउटा श्रमजीवी मान्छेले, आम मान्छेले चाहिँ गाउँदराज दूरदराजबाट पढ्न आउने मान्छेले चाहिँ सरकारीमा पढ्न आउने भर्ना आउने विद्यार्थीले चाहिँ अब कुन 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 अवधारणा, कुन आधारमा पढ्न आउने त? 3 लाखबाट 9 लाख रुपियाँ पुर्याएको छ शुल्क। सरकारी मान्छे किन पढ्छ भन्दाखेरि सरकारी भन्ने बित्तिकै सहज होला, मूल्य थोरै होला भनेर पढ्ने हो नि त। प्राइभेट छोडेर सरकारी पढ्ने भने त्यो त्यही हो नि त। अब यहाँ चाहिँ चर्को शुल्क बढाए पछाडि त यो राज्यले चाहिँ यो चाहिँ गरिब विद्यार्थीमाथि ठाडो लाठी हान्ने, लाठी प्रहार गर्ने यो चाहिँ अवधारणा लिएको देखिएको छ र यसका विरुद्ध हाम्रो आन्दोलन जारी रहन्छ। र आज उहाँ साथी अनसन बस्नु भएको छ। उहाँलाई चाहिँ यो चाहिँ राज्यले, यहाँको प्रशासनले, डिन, यहाँको चाहिँ डिनले अथवा सम्बन्धित निकायले चाहिँ उहाँ यस आन्दोलनलाई चाहिँ सम्बोधन नगर्ने पक्षमा गयो भने हामीले यसको अझ सशक्त आन्दोलन हामीले गर्छौँ र जसरी भए पनि हामीले चाहिँ यो आम विद्यार्थीको पक्षमा हामीले वकालत गरेर यो मूल्यलाई हामी घटाएर छाड्नेछौँ।
मेरो नाम वृत्तान्त खनाल। पहिलो चिज त हामीले अवधारणा गरिरहेको समाजवाद होइन, संविधानले परिकल्पना गरेको समाजवाद यही शुल्क वृद्धिमा आधारित हो त होइन? पुल्चोक क्याम्पसले नीतिगत हिसाबले शुल्क वृद्धि गरेको हो कि होइन? यदि त्यो नीतिगत हो भने त्यसको जस्टिफिकेसन के हो? यस्तो मनमानी हिसाबले शुल्क वृद्धि गर्ने हो भने चाहिँ नि भोलिको दिनमा टाढाबाट आएका होइन, जियोग्राफिकली डिस्टेन्ट मान्छेहरू, गरिब होइन, न्यून आय भएका व्यक्तिहरूले कसरी पढ्ने भन्ने कुरा हो होइन। विद्यार्थी भइसकेपछि विशेष त हाम्रो देशमा सरकारी, सामुदायिक विद्यालय विश्वविद्यालयमा पढ्नेहरूको मानसिकता के हुन्छ भन्दाखेरि थोरै काम गर्छु र त्यहीबाट चाहिँ नि आय आर्जनबाट चाहिँ नि पढ्छु भन्ने किसिमको हिसाबले मान्छे आफ्नो फाइनेन्स चलाइरहेको हुन्छ। अब हिजोसम्म ठिकै ठिकै चलिरहेको थियो फाइनेन्स, आज एक्कासी मूल्य वृद्धि हुँदाखेरि उसले आफ्नो फाइनेन्स पनि फेरि रिकरेक्ट गर्नुपर्ने भयो होइन। त्यसैले यसरी मनमानी हिसाबले गर्दाखेरि यसको न रिजल्ट राम्रो आउँछ, न नीतिगत हिसाबले राम्रो हुन्छ, न शिक्षा क्षेत्रप्रतिको होइन हेर्ने दृष्टिकोण, आम जनताको दृष्टिकोण राम्रो हुन्छ होइन। यसले राम्रो चाहिँ नि कतै पनि गर्दैन। त्यसैले मेरो एउटा निवेदन पनि छ, यसलाई चाहिँ नि फिर्ता लिनुपर्छ विद्यार्थीसँग बसेर होइन, यसलाई कसरी नेगोसिएट गर्ने, नेगोसिएट छिटो गर्नुपर्छ जस्तो लाग्छ।
सुबोध गैरे। म अहिले Pulchowk campus civil engineering second इयरमा छु। आङ्गिक क्याम्पस सरकारी क्याम्पस भनिसकेपछि त्यसको शुल्क प्राइभेटको जसरी हुनु हुँदै हुँदैन, यो मेरो मेन धारणा चाहिँ होइन। जुन हिसाबले इन्जिनियरिङ अध्ययन संस्थान डिन कार्यालयले एकैचोटि 3 लाख भएको फीलाई चाहिँ डबलभन्दा बढी गरेर 7,75,420 पुर्याएको छ। यो चाहिँ नि हामी सम्पूर्ण विद्यार्थीकै भावना चाहिँ यही एक हो कि यो यति धेरै पुग्नु नै हुँदैन। किन भन्दा सरकारी क्याम्पसमा प्राइभेटभन्दा अरूभन्दा यसै नै जुन फेसिलिटिज हुन्छ त्यो थोरै हुन्छ। सरकारी क्याम्पस भनिसकेपछि त्यति धेरै राम्रो पनि हुँदैन, जुन तपाईँको म्यानेजमेन्टदेखि लिएर सबै कुरा त्यो ढिलो हुन्छ सबै कुरा। अनि त्यो गर्दा गर्दाखेरि प्राइभेटको जसरी हाम्रो काठमाडौँ युनिभर्सिटीमा एकदम राम्रो इन्जिनियरिङ छ होइन, त्यहाँको फी चाहिँ नि 8 लाख नै छ के होइन, त्यहाँ चाहिँ नि वे बेटर छ जुन फेसिलिटिजहरू छ। अनि त्यो बराबरै फी बढाइसकेपछि फेसिलिटी चाहिँ नभइकन त्यति बढाउनु त एकदम निन्दनीय छ है। यो चाहिँ नि एक हिसाबले भन्नुपर्दाखेरि गुणस्तर कायम नगरिकन एउटा भद्दा मजाकको रूपमा चाहिँ इन्जिनियरिङ अध्ययन संस्थानले जुन फी बढाएको छ यो चाहिँ नि एकदम ठिक होइन। हाम्रो माग चाहिँ नि जुन इन्जिनियरिङ अध्ययन संस्थानको पहिला गुणस्तर कायम हुनु पर्यो होइन। फी बढ्नु स्वाभाविक, यत्रो धेरै फी बढ्नु स्वाभाविक छैन। फी बढ्नु एक हिसाबले बाहिरबाट देख्दाखेरि राम्रो नै देखिएला, त जुन फी बढ्यो राम्रो भयो, अब यो भएपछि स्तरोन्नति होला भन्ने जुन सायद डिन कार्यालयको पनि त्यो सोचाइ होला, बाहिरबाट पनि त्यो सोचाइ होला। तर सरकारले लगानी नगरिकन जुन इन्जिनियरिङ अध्ययन संस्थानको ऋण छ त्यो ऋण चुक्ता गर्नको लागि हामीले फी बढाएको छौँ भन्नुभएको छ। त्यो सरकारले ऋण इन्भेस्ट नगर्दासम्म, सरकारले शिक्षामा इन्भेस्ट नगर्दासम्म त इन्जिनियरिङ संस्थानले चाहिँ जनताका छोराछोरी सबैसँग फी बढाएर आफू सस्टेन हुनु त एकदम यो त जुन यो हाम्रो डेमोक्रेसी भएको देशमा त यो त स्वाभाविक होइन नि त।
म चाहिँ नवराज जोशी, मेकानिकल दोस्रो वर्षमा अध्ययनरत, यही पुल्चोक क्याम्पसमा पढ्ने छात्र। हाम्रो माग चाहिँ के छ भन्दाखेरि हाम्रो माग त एक रुपियाँ पनि मूल्य यो शुल्क वृद्धि स्वीकार्य छैन। किन हामीले तिर्ने? हामीले अब यहीँ पढिरहेको मान्छेहरूलाई व्यवस्थापन गरेको छैन, इन्टर्नसिपको व्यवस्था गरेको छैन, केही गरेको छैन, विदेश जानुपर्ने अवस्था छ, वैदेशिक पलायन यस्तो छ। यो भनेको आइओईले अब यो आफै एउटा कन्सल्टेन्सी बन्न खोजेहरू यताउति गर्नलाई, त्यो चाहिँ म भन्न चाहन्छु कि यो डिन सरले के भन्नुहुन्छ भन्दाखेरि हामीले यदि मूल्य वृद्धि गरेनौँ भने आइओई कोल्याप्स हुन्छ। यदि मूल्य वृद्धि गऱ्यो भने ल ठिक छ, यो उपत्यकाभित्र दुईवटा क्याम्पस थापाथली र पुल्चोकमा आउलान् मान्छेहरू, तर धरान र डब्लुआरसी जाने सङ्ख्या भत्तै घट्छ, त्यो दुईवटा क्याम्पस त्यसै कोल्याप्स हुन्छ यदि यो मूल्य वृद्धि हुने नै हो भन्दाखेरि। त्यस्तो छ कि अहिलेको अवस्था आइओईको। त्यही भएर हामीलाई मूल्य वृद्धि चाहिँ स्वीकार्य छँदै छैन।
मेरो नाम चाहिँ सागर शर्मा, हालै पुल्चोक इन्जिनियरिङ कलेजको सिभिल विभागको चौथो वर्षमा अध्ययनरत विद्यार्थी। परीक्षा दिँदै थियौँ अनि परीक्षा दिएर घर गएपछि यो शुल्क वृद्धि भयो भन्ने खबर आयो। जुन खबर चाहिँ हामी विद्यार्थीमाझ केही पनि सल्लाह नगरिकन, केही पनि नसोधिकन अनि अचानक वृद्धिको न्युज आयो। अब म त चौथो वर्षमा पढ्दैन छु, 6 महिनापछि यो कलेज छोडेर जाँदै हो, तर पनि म किन विरोधमा लागिरहेको छु भने आउँदो अब भर्ना हुने विद्यार्थीहरूबाट यो शुल्क लागू हुने हो। अब यहाँ त मेरो भाइ बहिनीहरू र यो लडाइँ भनेको मेरो भाइ र बहिनीहरूको लागि हो। यहाँ मेरो काकाका छोरीहरू कोही न कोही त पढ्न आउनुहुनेछ नि, उहाँहरूलाई दुःख नपरोस्, मर्म नपरोस् भनेर हामी यो लडाइँमा लागेको। अब तपाईँको पुल्चोक इन्जिनियरिङ कलेजमा 3,18,000 फुल फी थियो र रेगुलरलाई चाहिँ 37,000 जति थियो भने त्यो अचानक वृद्धि 1,00,143%ले वृद्धि गरेर दोब्बरभन्दा नि बढी लगेको छ। अब यहाँ तपाईँको दुर्गम जिल्लादेखि भैँसीदेखि लिएर पाडा बेचेर यहाँ पढाउनेका बाबुआमाका छोराछोरीदेखि लिएर यहाँ पढ्न आउनुहुन्छ। यहाँ कुनै विनोद चौधरीदेखि लिएर कसैका धनाढ्यका छोराछोरी पढ्न आउँदैनन्। यहाँ भनेको गरिब दिनदुखी यस्ता यस्ता छोराछोरी पढ्दै आउनुहुन्छ। त्यही भएर म पनि अब म यहीँ न कस्तो भने म पनि अहिले चौथो वर्षमा अध्ययनरत छु, म पनि एक गरिब परिवारबाटै छु।
म कस्तो भने अब यहाँ पढ्न शुल्क नतिर्न नपरोस् भनेर यहाँ नजिक कोठा खोज्न नसकेर म टाढा बसेर यहाँ पढ्न आउँछु कि। अब हाम्रो हालत यस्तो छ, यहाँ लगायत अन्य विद्यार्थीहरूको हालत पनि त्यस्तै छ। तर यो शुल्क वृद्धिले गर्दाखेरि चाहिँ विद्यार्थीमा यहाँ पढ्न आउने भन्दा पनि विदेश पलायन हुन् भन्ने जुन मना चाहिँ झन् जागृत हुँदै जान्छ कि। तपाईँको विगत आयुले अब पहिला पहिला कस्तो थियो भने आयुमा 95% अकुपेन्सी रेट थियो यो इन्जिनियरिङ अध्ययन संस्थाका विभिन्न आङ्गिक क्याम्पसहरूमा, तर अहिले घटेर 75%मा झरेको छ। त्यो भनेको त निकै लाजस्पद स्थिति हो नि त। अब अहिले फी नबढ्दै गर्दा त 75%मा झरेर विद्यार्थीहरू 75%मा झरेको छ अकुपेन्सी रेट भनेपछि त यो 3 लाखबाट 7 लाख पुर्याउँदै गर्दा, 7.5 लाख पुर्याउँदै गर्दा त अकुपेन्सी रेट त झन् घट्दै जान्छ। विद्यार्थी यहाँ भर्ना हुने भन्दा पनि विदेश गएर पढ्न अथवा केही गर्नलाई त्यो झन् बाटो यो इन्जिनियर त झन् खुलाइदिएको छ कि तिमीहरू हामीसँग नआइज, जा बाहिर गएर पढ, मतलब छैन जस्तो कुराले उसले फी बढाइदियो। सामान्य हाम्रो अहिलेको यो हाम्रो एक यहाँ अहिले अनसन बसिराख्नु भएको छ हाम्रो साथी, हाम्रो मूल उद्देश्य कस्तो हो भने यो फी बढ्दै हुँदैन, हामीलाई यो अहिले आउँदै गरेको भर्ना गर्दै गरेको ब्याचमा चाहिँ यो फी बढ्दै हुँदैन। हामीसँग राय सल्लाह लिएर यसको विस्तृत रूपमा अध्ययन गरेर एउटा कन्क्लुजन निकालेर बल्ल हामी यसको पाटोमा जानुपर्छ भन्ने हाम्रो मूल धारणा हो यसको चाहिँ। अहिलेसम्म अब हामी चाहिँ विभिन्न ठाउँमा जानुपर्ने ठाउँमा गएर भेट्यौँ। हामी सुरुमा अब हामीलाई कस्तो भयो भने सुरुमा मूल्य वृद्धि हुँदैछ भनेर हामीले जस्ट 1 देखि 2 हप्ता अगाडि थाहा पाएको। उहाँहरूले चाहिँ शिक्षा मन्त्रीदेखि लिएर प्रधानमन्त्री सबैलाई भेटे भन्नुहुन्छ, तर जहाँसम्म लाग्छ हाम्रो आन्दोलन सुरु भएपछि चाहिँ उहाँहरूले थाहा पाउनु भयो कि इन्जिनियरिङ अध्ययन संस्थाको शुल्क वृद्धि हुँदैछ भन्ने। किनभने अस्ति पनि हामी सर्टेन साथीहरू शिक्षा मन्त्रीलाई भेट्न जाँदै गर्दा उहाँ चाहिँ यो बारे धेरै इन्फर्मेसनै थिएन उहाँप्रति, उहाँहरूले गफ मात्र लगाए जस्तो थियो। किनभने उहाँहरूले आफैभित्र एउटा टोली गठन गर्नुभयो, अध्ययन गरेर हामीले निकाल्यौँ भन्नुहुन्छ, तर के हिसाबमा अध्ययन गर्नुभयो थाहा भएन कि हामी इन्जिनियरले बुझ्न नसक्ने खालको अध्ययन कस्तो गर्नुभएको यो हामीलाई पनि अचम्म लागिरहेको छ।